यहाँदेखि 1.5 किलोमिटर माथि छ स्टेसन, टाढै छ।
है आउने जाने त्यति
टु वेको त्यति।
बाटो बाटो बाटो
अलि बिस्तारै, एकदम ठिक छ।
के छ हाल खबर? भ्लगरको भेट भयो जस्तो छ। ल
बाटो छेउमै रहेछ गाइस। रानी झोला प्रवेशद्वार लेखेको छ यही बाटो। अझै 12 किलोमिटर देखाइराखेको छ यार। त्यसो सिस्टर डेन्स के केही पनि देखाएको छैन, पुरै झारपात मात्रै छ। ओके, सो बिहानको 8 बजेको छ। Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। आज हो शनिबार र आज शनिबार चाहिँ हामी फ्रम युनाइटेड स्कलर्स एकाडेमी होइन, all the teaching and non teaching staff हामी जान लाग्छौँ guys Nagarkot for a whole day picnic. Maybe हामी नाइट स्टे पनि गर्छौँ होला। म र अर्को एकजना सर चाहिँ बाइकमै जाने प्लान गरेका छौँ। स्कुलको बस र भ्यानहरू पनि जाँदैछ by the way. So guys, yes, quickly let's go on a bike and let's share more details and let's have a lot of fun in today's vlog. Stay tuned, vlog चाहिँ लास्टसम्म हेर्नु होला। Enjoy it guys, have a good day. Bike is almost ready. मैले कोल्ड स्टार्ट पनि गरिसकेको छु। हाम्रो प्रदीप सरको फोन पनि आइसक्यो, उहाँलाई मैले बालाजुमा वेट गराएको छु। So I have to be very quick. I need to go to Balaju first. यतै हुनुपर्ने हो, भोलि फेरि फर्किनु नै पर्छ भन्ने हिसाबले चाहिँ हामी बाइक लिएर आएको हो गाइस। तपाईँ यताबाट आउनुभएको होइन स्कुलबाट आउँदा? अनि लेफ्ट साइड यो होइन बुढा? उनीहरू खै त गइसके? ए हामी टाइममै पुग्छौँ। ल म अगाडि हुन्छु, तपाईँ मलाई फलो गर्नु न ल। नगरकोटमा रहेको I guess valley view jungle resort भन्ने नगरकोट नपुग्दै छ अरे होइन। जस राम्रो लोकेसन छ, मैले फेसबुक पेजमा चाहिँ देखाएको थिएँ। सो त्यहाँ जान्छौँ, will have a lot of fun. मेरो ब्यागमा ड्रोनहरूदेखि लिएर सबै राखेको छु and will enjoy guys, will show you everything. Guys, we have come to भक्तपुरको तिनकुने। अनि यहाँदेखि चाहिँ हामी सल्लाहघारी भन्छ क्यारे। सो यहाँदेखि हामी चाहिँ लेफ्ट लाग्नुपर्छ टु गो टुवार्ड्स नगरकोट। ओहो, हाम्रो सर पो फेरि सिधै जानु होला यार। ल आइपुग्नु भयो। पक्नु सर, यहाँदेखि म्याप सेट गरौँ। बाटो त थाहा छ मलाई, ठ्याक्कै राखौँ न है। अझै 12 किलोमिटर देखाइराखेको छ यार। This is our Nagarkot road. ओहो guys, what a nice vibes. अनि भर्खरै मैले नोटिस गरेँ है, यो बाइकको फ्युल रेन्ज चाहिँ हुन्छ नि क्या स्वाट्टै माथि आयो कि 200बाट सिधै 310 बढ्दै गएको छ because of this road and smooth ride क्या। यही चाहिँ ट्राफिकमा हुँदाखेरि तपाईँको सिटीभित्र हुँदाखेरि चाहिँ यति कम माइलेज देखाइराखेको हुन्छ र त्यही अनुसारको माइलेज पनि आइरहेको हुन्छ। बट सी गाइस, कस्तो दामी रोड बनाएको छ यार नगरकोट रोड। अहिले अब जम्मा 4.8 किलोमिटर देखाइराखेको छ। Let's do some saddling. हामी तेलकोटमा आइपुगेका छौँ। यहाँदेखि चाहिँ कहाँ हो? हाम्रो प्रिन्सिपल सरको गाडीसँग ठ्याक्कै भेट। बाटो बन्द छ, कन्स्ट्रक्सन चलिराखेको अवस्था छ, जानै दिएको छैन यार। सबजना नगरकोट घुम्न आएछन् है। हाम्रो फेरि रिजोर्ट चाहिँ नगरकोटमा होइन कि यतापट्टि छ होइन। भनिसकेँ मैले। मैले 2 मिनट देखाइरहेको छु। ओए यसैमा टाँसियो भने छैन फेरि बाइक। सरले यहाँ बल्ल बल्ल कुरा मिलाएर त्यही पनि त्यो ड्राइभर कराउँदै थियो यार। जे होस्। हो यतै रहेछ त, बाटो छेउमै रहेछ गाइस। रहेछ त पार्किङ। के छ सिस्टर? ठिक। अनि मस्त बसेर गफसप चलिराखेको थियो। साथीहरू सबैजना चाहिँ बस र भ्यानमा बसेर चाहिँ मस्त अब रानी झुलाहरू कता कता घुम्न जानुभएको छ।
यो प्रोपर्टी चाहिँ ठ्याक्कै तपाईँको तेलकोट एरियामा रहेछ। यहाँबाट नगरकोट पनि नजिक छ। अनि तेलकोट भन्ने बित्तिकै तपाईँको त्यही रानी झोला चाहिँ एकदमै पपुलर छ, राम्रो झोलङ्गे पुल छ। अस्ति नै तपाईँको सर त्यो झोलङ्गे पुल चाहिँ पुरै भाइरल के, काठमाडौँको जो मान्छे पनि त्यहीँ आउने के, टिकटक बनाउन, भिडियो बनाउन, फोटो खिच्न होइन। सर पनि छुट्नु भएको छ अब हामीसँग, हेरौँ है मिल्यो भने हामी यहाँ 4-5 जना छौँ, हाम्रो प्रिन्सिपल सर पनि हुनुहुन्छ।
अब हामी सँगै जाने हो।
सो हामी चाहिँ जाने प्लानमा छौँ अनि जाउँ सर, यसो पुगेर आउनुपर्छ।
Okay, let's go.
रमाइलो भइराखेको छ सर, ब्रेकफास्ट मिठो थियो।
यस, मिठो थियो।
सो म र प्रदीप सर अघि बाइकमा आउने दुईजना चाहिँ बाटोमा, अनि यस हामी बाइकमा आउनेहरू चाहिँ छुटिरहेको छौँ। स्टे ट्युन गाइज होइन।
छिर्नु सर, तपाईँहरूले खाने यही हो लोकल झ्याप पारेर।
ल सर, हो
झुला त हिँडेर जानु यहाँ नजिक होइन।
झुलामा त हिँडेर जाने।
त्यो खसी त कराएको कराइछ गाइस, त्यो चाहिँ हाम्रो ग्रुपको लागि टक्कसँगले छुट्याएर राख्नु भएको छ। त्यो खसी चाहिँ अब एकछिनमा ढल्नेवालामा छ, त्यही हेर्नलाई चाहिँ हामी पर्खिरहेको थियौँ। अनि अब चाहिँ हामी यसो प्रदीप सरले अघि त्यही भन्दै हुनुहुन्थ्यो होइन सर, यहाँ पहिरो जान्छ होला भनेर।
रानी झुला प्रवेशद्वार।
ए अँ यहीबाट सर, यहीबाट हो, 250 मिटर सर,
नगरकोट।
रानी झोला प्रवेशद्वार लेखेको छ यहीबाट। ल त्यो रेजोर्टबाट जम्मा 2 मिनटमा चाहिँ हामी आइपुगेका छौँ। अनि यसो पुलसम्म पुगेर आऊँ।
Hello hello साथीहरू।
Hello sir, this will be my second time. अनि मैले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो फोन किन्ने बित्तिकै म फर्स्टमा घुम्न आएको यही ठाउँ हो सर। मेरो आइफोन किन्दाखेरि चाहिँ फर्स्टमा घुम्न आएको ठाउँ चाहिँ यही हो। So this will be my second time. रानी झुलातिर जाँदैछौँ। सरहरू हुनुहुन्छ, हाम्रो प्रदीप सर, हाम्रो सर, अनि त्यसपछि प्रिन्सिपल सर हुनुहुन्छ। हाम्रो टोलीहरू चाहिँ कहाँ कहाँ गए, हामी चाहिँ यतातिर आयौँ रिस्कमा है सर। यो पुरै गाउँको टिपिकल भाइब्स होमस्टे छ है। यो सबै होला सर, यो होमस्टेको कोठाहरू होला। मुहान पोखरी जाने बाटो पनि छ यहाँ। होमस्टेतिर गएर आयौँ हामी। झुला जाने चाहिँ यताबाट
होमस्टे पनि थाहा भयो कि
20 रुपियाँ, विद्यार्थीको 10 ल।
खार्छ खार्छ भन्दै
5-6 महिना भयो अरे टिकट सिस्टम लगाएको। सो 20 रुपिस चाहिँ टिकट प्राइस। विद्यार्थी हो भने कार्ड बोकेर आउनु होला, 10 रुपियाँ लाग्छ।
होइन। यो चाहिँ खास यो पारी जान वारी आउन भन्दा पनि यो चाहिँ टिपिकल यही यो टुरिज्म पर्पसको लागि चाहिँ बनाएको झोला हो क्या यो।
अनि फेरि उता पारिपट्टि चाहिँ बुद्ध पार्क बनाएको छ क्या, पार्क।
अझै योभन्दा पारिपट्टि
हजुर सर, यो पुल क्रस गरेर पारि गएपछि अझै माथि छ क्यारे। अल राइट, सो गाइस हामी यो रानी झुलामा छौँ अहिले, अनि चाहिँ पुल वारिपारि गर्दैछौँ।
हाम्रो दाइ सरी सरी।
Hello hello.
Complete जङ्गल छ, हेर्नु कति राम्रो छ यो। ऊ झुला त्यो त्यो बाटो जाने रहेछ कि त्यो केटाहरू गइरहेको छ
हजुर त्यो हो वाटरफल जाने बाटो त्यही हो सर।
त्यहाँबाट जाने।
हो हड्डी भेटिन्छ सर, खस्यो भने तपाईँलाई म रेस्क्यु गरौँला नि। सरले चाहिँ खस्यो भने चाहिँ हड्डी पनि भेटिन भन्दै हुनुहुन्छ यहाँ। जस तल चाहिँ पुरै त्यो हुन्छ नि डेन्स के, केही पनि देखाएको छैन, पुरै झारपात मात्रै छ। बोट बिरुवाहरूले गर्दाखेरि पुरै कभर्ड के।
यो अङ्गेर,
अँगेरो अँगेरी हुन्छ सर।
अङ्गेरी भन्छ यसलाई, अङ्गेर, अङ्गेर होइन, बाख्राले खायो भनेदेखि बाख्रा मर्छ।
हजुर हो, त्यो पेट चाहिँ पुरै फुल्छ नि सर।
लुताको औषधि अँगेर घस्नु, अँगेर घसेपछि उठ्नु बस्नु भन्ने छ।
ए
ए
लुताको औषधि हो सर। लुतो आयो भने तपाईँको यस्तो चर्मरोगको यति राम्रो चिज हो त्यो।
ए
लुतो आयो भने त्यो के हाम्रो बुढापाकाले के भन्छ नि, लुतोको औषधि अँगेर घस्नु, अँगेर घसेपछि उठ्नु न बस्नु।
हजुर,
ए पोलेर मान्छे छटपटाएर तर दुईपल्ट घसिदिएपछि खतम लुतो।
त्यति पोल्छ।
ए त्यसको बोट चाहिँ यो ल
त्यो अङ्गेर, यो अङ्गेरको बोट यो यति पोइजनस हुन्छ कि गाईबस्तुहरूले त्यो खायो भने त्यसको त्यो भुँडी फुलेर भमिट गरेर त्यो मर्छ गाईबस्तु।
अङ्गेर होइन सर? हजुर।
अझै विशेष गरी बाख्राले
ए
बाख्राले त्यो खायो भने बाख्राले त्यसको कलिलो चाहिँ त्यो मुन्टाहरू हुन्छ नि, कलिलो कलिलो चाहिँ त्यो ट्विगहरू यसले चाहिँ जब बढिरहेको हुन्छ नि,
त खानै हुँदैन। मुन्टा चाहिँ
हजुर।
त्यो खायो भने त बाख्रा त गइहाल्यो। यस्तो कलिलो मुन्टा, यो कलिलो नरम खालको।
ए हो यो
त्यो खायो भने त्यो बाख्रा भोमिट गर्छ होइन, बाख्राको पेट फुल्लेर ढाडेर यस्तो ठुलो हुन्छ।
ए
यो चाहिँ अङ्गेर हो, यो चाहिँ अङ्गेरी, यो चाहिँ अङ्गेर।
ए एउटा खाना मिल्ने छ यो चाहिँ।
फल हुन्छ हेर्ने, यस्तो कालो हुन्छ। यहाँ छ एउटा फल, this one is the फल।
यो निस्किसकेको छ। ए यस्तो भएछ, यो पुरै कालो हुन्छ।
यो खानु मिल्छ, यो फल
यो एकदम मिठो हुन्छ, गुलियो हुन्छ।
खै सर?
यो चाहिँ
पुरै जिब्रो चाहिँ पुरै कालो हुन्छ,
जिब्रो पुरै कालो हुन्छ।
यहाँ छ फल सर, यहाँबाट गयो भने भेटिन्छ। यस
आइयो होइन सर, वारिपारि। अलराइट, सो सर चाहिँ हाम्रो पारी पुगिसक्नुभयो। हामी यहाँ तिनजना फोटो खिच्दा खिच्दा बल्ल फुर्सद भएको छ। अनि हामी पनि पारी जाँदैछौँ। अनि यसो झर्नासम्म नि पुग्ने कि भन्ने प्लान छ। यहाँ वाटरफल छ नि त गाइस, यो सिजनमा वाटरफल पनि दामी देखिन्छ। So yes, let's head towards that. अनि गर्मी भयो, पसिना आयो। फाइनली भेट भयो। ल welcome to my blog है सबैजनालाई। सरहरू
एकदम राम्रो ठाउँ छ।
कहाँ कहाँ पुगेर आउनुभयो तपाईँहरू?
हामी नगरकोट, त्यसपछि भ्यू टावर, धेरै ठाउँ गयौँ, एकदम रमाइलो।
ए 4500 पर पर्सन। ऊ माथि त हेर्नु, माथि छ। यहाँदेखि 1.5 किलोमिटर माथि छ स्टेसन, टाढै छ।
आउने जाने त्यति
टु वेको त्यति।
बाटो बाटो बाटो
अलि बिस्तारै।
के छ हालखबर?
एकदम ठिक छ।
भ्लगरको भेट भयो जस्तो छ। ल
कस्तो अनुभव भइरहेको
भ्लग गर्दै हिँड्नु भएको छ?
एकदम दामी।
ल
हाम्रो युनाइटेड स्कलरसिपबाट दुईजना हुनुहुने रहेछ भ्लगर।
अब तपाईँले मलाई, मैले तपाईँलाई सब्सक्राइब गर्नुपर्छ।
एकदम। ल
बल्ल चाहिँ हाम्रो मेन टोलीहरू नगरकोट घुमेर चाहिँ आइपुग्नु भएको छ पुलमा। हाम्रो म्यामहरू भर्खरै आउँदै हुनुहुन्छ है। ल म्याम, ल गुरुबा पुगेर आउनु।
ठिक छ, ल ठिक छ
एकदम।
ल हजुरको पनि आइयो।
ल हेलो नानु। ए ल good. So guys, back to our resort. See ल यहाँ देखाए जस्तै अब हामी चाहिँ यहाँ गएर खसी ढाल्ने बेलामा छौँ। ओह थाक्यो गाइस, यस्तो पसिनै पसिना भइसक्यो।
एकदम रमाइलो भइरहेछ। अहिले पछि हजुरले मलाई फेरि त्यहाँ घुमाउन लैजाने पनि भन्नुभएको छ, त्यो चाहिँ नबिर्सिनु।
लाइक यतिखेर आएर चाहिँ पानी पनि पर्न सुरु भएको छ। अघिसम्म चाहिँ मौसमले पनि पुरै साथ दिएको थियो। And then this is the view, you can see. टक्क चाहिँ यहीँ छ डाइनिङ हल, मस्त खाना आउँदैछ है।
भोटे चौरको व्यवस्था हो यो,
भोटे चौरको व्यवस्था हो।
दाल भात रायो तरकारी मटन सटन च्याट्ट पारेर कडम पकडम छ सब छ यार, मिठो छ होला जस्तो लाग्छ। साग देख्दै खाम खाम, सागमा त कलर हाले जस्तो हरियो देखियो त यार।
साग हुने नै हरियो नि।
भेजलाई पनिर छ, एकदम राम्रो भइरहेको छ। पिकनिक जस्तो मलाई महसुस भइरहेको छ एकदम। ओ नाइस, वाह।
ल धन्यवाद। मैले नि खाना लिएर आइसकेको छु। ए मटनको झोल।
हरिगुरु, हरिगुरु, त्यो पचाउने व्यवस्था पनि गर्नु होला।
पर्फेक्ट टाइमिङ, खानासाना खाएर ट्याक्कै 6 बजिराखेको छ र हाम्रो बस र भ्यानहरू चाहिँ। So guys, time to say bye bye to all the teachers those who are leaving right now. ल हाम्रो सरहरू टेस्ट राइड हानेर अब 7 बजिसकेको अवस्था छ, अझै पनि उज्यालो छ र हामी जङ्गलै जङ्गल चाहिँ रिजोर्टबाट चाहिँ यसो बाटोसम्म निस्किन्छ कि नै भनेर हेर्दै हेर्दै आएको। And see guys, we are finally here. Main road तल छ अनि त्यही रानी झुला जाने बाटो रहेछ। हाम्रो सरहरू पनि पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ सबसे अगाडि छु यहाँ। अनि हो कि होइन भन्दै भन्दै अनि यहीँसम्म आइयो। Guys, this is the view of Kathmandu city from this resort. हामी चाहिँ यहाँ टक्कसँगले रुफटपमा बसेका छौँ, रमाइलो भइरहेछ भनौँ।
खोला पनि छैन।
खोला छ कि नहुने रुखले पुरै ढाकेको।
The next day.
Good morning, good morning from this resort है। बिहानको ब्रेकफास्टको टाइम भएको छ। सरको प्लेट चाहिँ इन्जोय। यस ल सर आउनु, अलिअलि खानु भने जाने हो कि, अलिअलि खाने नि गइहाल्ने, अब धेरै बस्न पर्दैन यहाँ। हेभेन हिल जङ्गल रिजोर्ट। ल राम्रो स्टे भएको छ यहाँ हाम्रो। अनि yes we all are so happy. So time चाहिँ 8:15 भइसकेको छ बिहानको र अब हामी सबैजना ब्याग स्याग लिएर तल झरिसकेका छौँ पार्किङमा। And we are guys finally leaving. अब चाहिँ आफ्नो डेस्टिनेसनतिर फटाफट, म चाहिँ बाइकमा solo. Yes guys, see you in the next vlog. Till then don't forget to hit the like button, comment, share र सब्सक्राइब पनि गर्नु होला। अर्को भ्लगमा फेरि भेट हुन्छ। Bye bye, bye bye and take care.